न्यानो स्वागत। आज हामी वि.सं. 2082 साल कार्तिक 28 गते शुक्रबारको दिन कस्तो रहला त, यसबारे अलिक गहिरिएर कुराकानी गरौँ न। यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं अनि यसका मुख्य बुँदाहरू केलाएर हैन दिनको योजना बनाउन कसरी सजिलो हुन्छ भन्ने हेर्नेछौँ।
नमस्कार। हो, हाम्रो उद्देश्य चाहिँ चन्द्रमाको गोचर अनुसार तयार पारिएको यो दैनिक राशिफल छ नि, यसको आधारमा विभिन्न राशि भएका व्यक्तिहरूलाई के कस्ता सम्भावना छन्, चुनौतीहरू के हुन सक्छन् भनेर सँगै विश्लेषण गर्नु हो। तर यो एउटा सम्भावित मार्गदर्शन मात्रै हो है, अन्तिम सत्य चाहिँ होइन।
बिल्कुल। राशिफलमा जानु अघि आजको पञ्चाङ्गबारे छिटो जानकारी लिइहालौँ न त। आज विक्रम सम्वत 2082 साल कार्तिक 28 गते शुक्रबार अनि अंग्रेजीमा नोभेम्बर 14, 2025। सूर्योदय बिहान 6:25 अनि सूर्यास्त बेलुका 5:10।
तिथि चाहिँ दशमी छ, यो भोलि बिहान 3:52सम्म रहन्छ। त्यसपछि एकादशी तिथि लाग्छ। पक्ष चाहिँ मार्गशीर्ष कृष्ण पक्ष। नक्षत्र छ पूर्व फाल्गुने। यो राति 1:15सम्म रहने भयो अनि त्यसपछि उत्तर फाल्गुनी नक्षत्र सुरु हुन्छ।
योगको कुरा गर्दा ऐन्द्र योग बिहानै 11:33 सम्म छ, त्यसपछि वैधृति योग अनि करणमा चाहिँ वणिज अपराह्न 3:45 सम्म, त्यसपछि विष्टिकरण लाग्ने। र आजको लागि एकदम महत्त्वपूर्ण कुरा, चन्द्रमा दिनभरि नै सिंह राशिमा रहनेछन्।
हो, र यो चन्द्रमा सिंह राशिमा हुनुको एउटा खास अर्थ लाग्छ। सिंह राशि भनेको कस्तो भने आत्मविश्वास, नेतृत्व, अलिकति त्यो नाटकीयता पनि अनि आत्मअभिव्यक्तिको प्रतीक हो नि त। त्यसैले आजको समग्र ऊर्जामा यिनै गुणहरूको प्रभाव देखिन सक्छ। मान्छेहरू अलि बढी बाहिर निस्कन खोज्ने, हैन, आफ्ना विचार प्रष्ट राख्ने अनि थोरै ध्यान केन्द्रित हुन चाहने पनि हुन सक्छन्।
ए, भनेपछि सिंह राशिको प्रभावले दिनलाई अलि फरक, अलि ऊर्जाशील बनाउने भयो। ल त्यसो भए अब लागौं आजको मुख्य विश्लेषणतर्फ। मेषदेखि मीन राशिसम्मका लागि merojyotish.com ले के भन्छ त अनि त्यसको ज्योतिषीय संकेत के हुन सक्छ? मेष राशिबाटै सुरु गरौँ न त। मेष राशि हुनेहरूका लागि आज शैक्षिक अनि बौद्धिक क्रियाकलापमा सफलता मिल्ने देखिन्छ। स्रोतले त्यही भन्छ। परीक्षा र प्रतिस्पर्धामा पनि राम्रो नतिजा आउन सक्ने अनि त्यो सृजनात्मक वा बौद्धिक क्षेत्रमा काम गर्नेलाई उपलब्धि हासिल हुन सक्ने रहेछ। व्यवसाय र रोजगारीमा चाहिँ मध्यम लाभको सम्भावना।
यहाँ ज्योतिषीय संकेत के छ भन्दाखेरि मेष राशिका लागि आज त्यो मानसिक ऊर्जा र तार्किक क्षमता निकै सक्रिय रहने देखिन्छ के। सिंह राशिमा रहेको चन्द्रमाले मेष राशिको त्यो नैसर्गिक ऊर्जा र उत्साहलाई हैन अलिकति बौद्धिक दिशातिर लगेको हुन सक्छ, खासगरी यो पञ्चम भावसँगको सम्बन्धले गर्दा। यसले गर्दा सिक्ने र नयाँ विचार पहिल्याउने क्षमता पनि बढ्छ।
ए, यो त राम्रो संकेत भयो। तर यो बढेको मानसिक ऊर्जालाई सबैभन्दा राम्रोसँग कसरी प्रयोग गर्न सकिएला त? केही उपाय छ कि?
राम्रो प्रश्न सोध्नुभयो। यसलाई चाहिँ कुनै नयाँ कुरा सिक्न लगाउने, रोकिएको पढाइ पूरा गर्ने वा कुनै अलि जटिल समस्या छ भने त्यसको समाधान खोज्न लगाउनु सबैभन्दा राम्रो हुन्छ। सृजनात्मक काम, लेखन वा केही योजना बनाउने काममा ध्यान दिँदा पनि राम्रो परिणाम आउन सक्छ। मूल कुरा चाहिँ सक्रिय रहनु पर्यो, दिमागलाई चुनौती दिनु पर्यो।
स्पष्ट भयो। ल अब वृष राशिको कुरा गरौँ। स्रोतका अनुसार वृष राशिका लागि आज काममा त्यति मन नलाग्ने रे अनि निर्णय लिन पनि अन्योल हुने स्थिति देखिन्छ। पारिवारिक र सामाजिक सम्बन्धमा पनि केही असमझदारी आउन सक्ने, आफन्तबाट सोचे जस्तो साथ नपाइने सम्भावना पनि छ, त्यसैले संयमता अपनाउनुपर्छ भनिएको छ।
हो, वृष राशिका लागि आजको दिन अलि संवेदनशील देखिन्छ। यसको कारण के हो भने चन्द्रमा सिंह राशिमा छ, जुन वृष राशिबाट चौथो भावमा पर्छ। यो स्थितिले कहिलेकाहीँ भावनात्मक अस्थिरता वा घरेलु मामिलामा अलिकति तनाव ल्याउन सक्छ। मनमा शान्ति नभएपछि काममा ध्यान केन्द्रित नहुनु वा निर्णय लिन गाह्रो हुनु त स्वाभाविकै हो नि।
ए, अनि पारिवारिक असम्झौतारी बढ्न सक्ने भनिएको छ नि, यसलाई कम गर्न के व्यावहारिक उपाय के होला त?
अवश्य। मुख्य कुरा त धैर्य नै हो अनि सञ्चार पनि। आफ्नो मनको कुरा शान्तसँग राख्ने, अरूको कुरा पनि सुन्ने प्रयास गर्ने। आज ठूला वा अलि भावनात्मक खालका निर्णयहरू लिन हतार नगर्नु नै राम्रो हुन्छ। सम्बन्धमा सानोतिनो कुरामा अल्झिनुभन्दा हैन, बरु चुप लाग्नु वा त्यो विषयलाई पछि सारिदिनु नै बुद्धिमानी हुन सक्छ। संयमता नै आजको लागि मूल मन्त्र हो।
ठिक छ, ठिक छ। वृष राशिका लागि संयमता महत्त्वपूर्ण देखियो। अब मिथुन राशितिर लागौँ है त। मिथुनका लागि आज पराक्रम बढ्ने रे अनि महत्वाकांक्षी काममा आत्मविश्वासका साथ अघि बढ्न सकिनेछ। दाजुभाइ र साथीभाइबाट पनि राम्रो सहयोग मिल्ने, शैक्षिक र व्यावसायिक दुवै क्षेत्रमा राम्रो नतिजा आउने सम्भावना छ। यो त निकै राम्रो सुनियो।
हो नि, मिथुन राशिका लागि यो निकै उत्साहजनक संकेत हो। सिंह राशिमा रहेको चन्द्रमा मिथुन राशिबाट तेस्रो भावमा पर्छ। त्यो भनेको पराक्रम, सञ्चार अनि छोटो यात्राको घर हो के। यसले गर्दा व्यक्तिको साहस बढ्छ, सञ्चार कौशल अझ तिखारिन्छ अनि नयाँ केही सुरु गर्ने आँट पनि आउँछ। दाजुभाइ र नजिकका साथीहरूको सम्बन्ध पनि यही भावले हेर्ने भएकोले उनीहरूबाट सहयोग मिल्नु पनि स्वाभाविकै देखिन्छ।
तर पराक्रम बढेको बेला त्यसलाई सही दिशामा लगाउनु पनि त महत्त्वपूर्ण होला नि, होइन र? कतातिर लगाउँदा ठिक होला?
एकदमै महत्त्वपूर्ण। यो बढेको आत्मविश्वास र ऊर्जालाई आफ्नो लक्ष्यतिर लगाउनुपर्छ। जस्तै रोकिएका कामहरू छन् भने ती पूरा गर्ने, नयाँ योजना सुरु गर्ने वा कतै आफ्नो कुरा स्पष्टसँग राख्नुपर्ने ठाउँ छ भने त्यहाँ प्रस्तुत हुने। यस्ता काममा यो ऊर्जा प्रयोग गर्दा सफलता मिल्ने सम्भावना एकदमै उच्च हुन्छ। पाएको समर्थनको पनि सही सदुपयोग गर्नुपर्यो।
राम्रो छ। ल अब कर्कट राशिको पालो। कर्कट राशिका लागि व्यावसायिक क्षेत्रबाट मध्यम लाभ तर पारिवारिक पक्ष सन्तोषजनक रहने देखिन्छ। अध्ययनमा लगाव बढ्ने र विद्यार्थीले प्रगति गर्ने संकेत छ। अनि पारिवारिक जमघट वा मित्रता विस्तारको योग पनि रहेछ।
कर्कट राशिका लागि आजको दिन अलि सन्तुलित खालको देखिन्छ। चन्द्रमा सिंह राशिमा अर्थात् कर्कटबाट दोस्रो भावमा, जुन धन र वाणीको घर हो, बस्दा आर्थिक मामिला र पारिवारिक संवादमा ध्यान केन्द्रित हुन सक्छ। व्यावसायिक लाभ मध्यम भनिए पनि हैन, पारिवारिक सुख र अध्ययनमा प्रगतिको सम्भावनाले दिनलाई सकारात्मक नै बनाउँछ। वाणीको प्रभाव पनि बढ्न सक्छ आज।
ए, दोस्रो भाववाणीको पनि घर भन्नुभयो। यसको मतलब आज बोलेको कुराले अलि बढी प्रभाव पार्न सक्छ।
हो, सम्भावना चाहिँ रहन्छ, तर कस्तो भने सकारात्मक र नकारात्मक दुवै प्रभाव पर्न सक्छ। त्यसैले के बोल्दैछु भन्नेमा अलिकति सचेत रहनुपर्छ। मिठो बोलेर पारिवारिक सम्बन्ध सुधार्न सकिएला, व्यावसायिक लाभ पनि लिन सकिएला, तर कटु वचन बोलियो भने विवाद पनि निम्तिन सक्छ। अध्ययन र ज्ञान आर्जनमा ध्यान दिँदा पनि यो स्थितिको राम्रो उपयोग हुन्छ।
ल अब सिंह राशिको कुरा गरौँ, जहाँ आज चन्द्रमा आफै विराजमान छन्। सिंह राशिका लागि आज आर्थिक लाभ र पारिवारिक सन्तुष्टिको लागि अनुकूल समय छ रे। व्यापार व्यवसायमा अपेक्षित लाभ मिल्ने, रोजगारीमा पदोन्नति वा सम्मान प्राप्त हुन सक्ने सम्भावना पनि छ। अनि विद्यार्थीहरूलाई अध्ययन र परीक्षामा सफलता मिल्ने योग छ। यो त एकदमै राम्रो देखियो।
हो नि, चन्द्रमा आफ्नै राशिमा हुनु सिंह लग्न वा राशिमा सामान्यतया निकै बलियो र शुभ मानिन्छ। यसले व्यक्तिको आत्मविश्वास, त्यो आकर्षण अनि समग्र ऊर्जालाई निकै बढाउँछ। त्यसैले आज सिंह राशिका व्यक्तिहरूले आफूलाई निकै ऊर्जावान र केन्द्रित महसुस गर्न सक्छन्। आर्थिक र व्यावसायिक सफलताको सम्भावना पनि यही कारणले बलियो देखिएको हो।
आत्मविश्वास बढ्नु त राम्रो हो, तर यसमा केही ध्यान दिनुपर्ने पक्ष पनि हुन्छ कि? कतै अलि बढी पो हुने हो कि?
छ नि, अवश्य छ। अत्यधिक आत्मविश्वास कहिलेकाहीँ अहंकारमा बदल्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अरूको कुरा सुन्ने, सल्लाह लिने बानी कायम राख्नुपर्छ। सफलता मिल्दा पनि विनम्र रहनु महत्त्वपूर्ण हुन्छ, नत्र भने त्यही बढेको आत्मबल नै सम्बन्ध बिगार्ने कारण बन्न सक्छ। यो ऊर्जालाई सही नेतृत्व र सकारात्मक काममा लगाउनुपर्छ।
महत्त्वपूर्ण कुरा भन्नुभयो। ल अब कन्या राशितिर जाउँ। कन्या राशिका लागि आज दैनिक जीवनमा चाप बढ्न सक्ने अनि खर्च पनि बढ्न सक्ने स्रोतले संकेत गर्छ। वित्तीय निर्णय गर्दा विवेक अपनाउनु जरुरी छ रे। पारिवारिक र पेशागत दायित्वबीच तालमेल मिलाउन अलि कठिनाई हुन सक्ने अनि अध्ययनमा समय दिन नसकिने सम्भावना पनि देखिन्छ।
यसलाई ज्योतिषीय दृष्टिकोणबाट हेर्दा चन्द्रमा सिंह राशिमा अर्थात् कन्या राशिबाट 12औं भावमा छन्। 12औं भावलाई कस्तो मानिन्छ भने त्यो व्यय, हानि, अलगाव अनि केही हदसम्म अदृश्य चिन्ता वा दौडधुपसँग सम्बन्धित छ। त्यसैले आज खर्च बढ्नु, कामको चापले गर्दा अरू कुरामा ध्यान दिन नसक्नु जस्ता कुराहरू देखिन सक्छन्।
ए हो र?
यस्तो स्थितिमा तालमेल मिलाउन के गर्न सकिन्छ त? खर्च र चाप दुवैलाई व्यवस्थापन गर्ने केही उपाय होला?
पहिलो कुरा त अलिकति योजना बनाएर चल्नुपर्छ। अत्यावश्यक बाहेकका खर्चहरू आज नगर्ने कि वा पछि सार्ने, कामको पनि प्राथमिकता छुट्याएर अघि बढ्ने, नत्र सबैतिर भ्याउन खोज्दा कतै पनि राम्रो नहुने अवस्था आउन सक्छ। परिवारसँग पनि आफ्नो व्यस्तता र स्थितिको बारेमा खुलेर कुरा गर्दा समझदारी बढ्न सक्छ। अनि पर्याप्त आराम र निद्रामा पनि ध्यान दिनु एकदम जरुरी छ।
ल, अब तुला राशिमा जाउँ। तुला राशिका लागि पछिल्ला प्रयासहरूबाट लाभ प्राप्त हुने रे। आर्थिक पक्षमा सुधार आउने, शैक्षिक नतिजा पनि सोचे जस्तै प्राप्त हुने सम्भावना छ। पारिवारिक वातावरण सुखद रहने अनि प्रेम जीवनमा विश्वास पुनर्स्थापित हुन सक्ने संकेत पनि छ। सानो यात्राको योग पनि देखिन्छ। यो त फेरि राम्रो आयो।
हो, तुला राशिका लागि आजको दिन निकै आशाजनक देखिन्छ। चन्द्रमा सिंह राशिमा, जुन तुलाबाट 11औं भावमा पर्छ। यो भाव भनेको लाभ, आय र इच्छा पूर्तिको घर हो। त्यसैले पहिले गरेका प्रयासहरूको फल मिल्नु, आम्दानी बढ्नु वा आर्थिक स्थिति सुध्रिनु स्वाभाविकै हो। यो भावले सामाजिक सञ्जाल र मित्रतालाई पनि दर्शाउँछ। त्यसैले पारिवारिक र प्रेम सम्बन्धमा सुधार आउनु पनि यसैसँग जोडिएको हुन सक्छ।
लाभ र सुधारको सम्भावना हुँदा त्यसलाई कसरी दिगो बनाउन सकिन्छ त? केही सुझाव छ?
प्राप्त अवसरहरूको सही मूल्याङ्कन र सदुपयोग गर्नु पर्यो, त्यो पहिलो शर्त हो। आर्थिक सुधारलाई बचत गर्ने वा सही ठाउँमा लगानी गर्नेतर्फ सोच्नुपर्छ। सम्बन्धमा आएको सुधारलाई कायम राख्न इमान्दार प्रयास गर्ने, संवाद जारी राख्ने। आज सामाजिक रूपमा सक्रिय हुँदा नयाँ अवसरहरू पनि फेला पर्न सक्छन्।
ठिक छ, अब वृश्चिक राशि। वृश्चिक राशिका लागि नयाँ योजना सुरु गर्न आज अनुकूल समय रहेको स्रोतले बताउँछ। व्यवसाय विस्तार गर्न, लगानी गर्न वा नयाँ अवसरहरू खोज्न सकिनेछ। पद प्रतिष्ठा बढ्ने योग पनि छ। अध्ययन तथा अनुसन्धानमा पनि राम्रो प्रगति हुने देखिन्छ।
त्यो निकै बलियो देखिन्छ। कारण के हो भने चन्द्रमा सिंह राशिमा छन्, जुन वृश्चिकबाट दशम भावमा पर्छ। दशम भाव भनेको कर्म, पेसा, मान सम्मान र सार्वजनिक जीवनको घर हो नि त। यो स्थितिले कार्यक्षेत्रमा प्रगति, नयाँ जिम्मेवारी, पदोन्नति वा सम्मानको ढोका खोल्न सक्छ। त्यसैले नयाँ योजना थाल्न वा व्यवसाय विस्तार गर्न यो एकदमै उपयुक्त समय हो।
पद प्रतिष्ठा बढ्ने योग हुँदा यसको सकारात्मक फाइदा कसरी लिन सकिएला त?
आफ्नो क्षमता देखाउने अवसरहरू आयो भने नगुमाउने, नेतृत्वदायी भूमिका लिन तयार रहने, आफ्नो काम र जिम्मेवारीप्रति पूर्ण रूपमा लगनशील हुने अनि साथै सहकर्मी र वरिष्ठहरूसँग राम्रो सम्बन्ध कायम राख्ने। अनुसन्धान वा अध्ययनमा लागेकाहरूले आफ्नो खोजलाई प्रस्तुत गर्ने वा प्रकाशित गर्नेतर्फ सोच्दा पनि राम्रो हुन्छ।
ल, अब धनुराशि। धनुराशिका लागि आज धार्मिक र सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ रे। तर वाणी तथा व्यवहारमा संयमता अपनाउनु जरुरी छ, नत्र विवाद हुन सक्ने चेतावनी स्रोतले दिएको छ। हतारमा गरिएका निर्णय पछुतोको कारण बन्न सक्छन् रे। शैक्षिक र पारिवारिक पक्ष सामान्य रहनेछ।
यहाँ ज्योतिषीय संकेत के छ भने चन्द्रमा सिंह राशिमा छन्, जुन धनुबाट नौौं भावमा पर्छ। नौौं भाव भनेको भाग्य, धर्म, उच्च शिक्षा र लामो यात्राको घर हो। यसले गर्दा धार्मिक, आध्यात्मिक वा सामाजिक कार्यमा रुचि बढ्नु स्वाभाविक हो। तर नौौं भावले कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नै विचार वा सिद्धान्तप्रति अलि बढी दृढता पनि ल्याउन सक्छ, जसले गर्दा अरूसँग वैचारिक मतभेद वा विवाद हुन सक्छ। त्यसैले वाणीमा संयम आवश्यक भनिएको हो।
हतारको निर्णयले पछुतो हुन सक्छ भनिएको छ नि, कस्ता निर्णयमा चाहिँ बढी सचेत हुनुपर्ला आज?
विशेष गरी आर्थिक लगानी गर्ने कुरामा कुनै महत्त्वपूर्ण सम्झौता गर्दा वा सम्बन्धबारेका निर्णयहरू गर्दा हतार गर्नु भएन। कुनै पनि निर्णय लिनु अघि राम्ररी सोच्ने, आवश्यक परे सल्लाह लिने अनि त्यसको सम्भावित परिणाम के हुन सक्छ भनेर विश्लेषण गर्ने। धार्मिक वा सामाजिक कार्यमा उत्साह हुँदाहुँदै पनि व्यावहारिक पक्षलाई चाहिँ नबिर्सनु महत्त्वपूर्ण हुन्छ।
ठिक छ, अब मकर राशि। मकर राशिका लागि आज सावधानीपूर्वक अघि बढ्नुपर्ने समय छ रे। सवारी साधन वा औजार प्रयोग गर्दा सतर्कता अपनाउनु आवश्यक देखिन्छ। प्रतिस्पर्धामा पछि पर्ने खतरा अनि सहकर्मी वा प्रतिस्पर्धीबाट अवरोध आउन सक्ने संकेत पनि छ। शैक्षिक क्षेत्रमा अल्छीपनले सताउन सक्छ।
हो, मकर राशिका लागि आज चन्द्रमा अष्टम भावमा छन्। सिंह राशि मकरबाट आठौं पर्छ नि त। ज्योतिषमा अष्टम भावलाई केही हदसम्म अप्रत्याशित घटना, बाधा, रहस्य वा गहिरो परिवर्तनसँग जोडेर हेरिन्छ। त्यसैले आज हरेक काममा अलिकति अतिरिक्त सावधानी अपनाउनु जरुरी छ। विशेष गरी यात्रा गर्दा, मेसिनरी चलाउँदा, स्वास्थ्यको कुरामा, अन्य प्रतिस्पर्धात्मक स्थितिहरूमा बढी सचेत रहनुपर्छ।
सावधानी अपनाउँदा अपनाउँदै पनि अवरोध आइहाल्यो भने नि, त्यस्तो बेला के गर्ने, त्यसलाई कसरी सामना गर्ने होला?
यस्तो दिनमा धैर्य नै सबैभन्दा ठूलो हतियार हो। कुनै बाधा आयो भने हताश हुनुभन्दा त्यसको कारण खोज्ने अनि शान्त भएर समाधान निकाल्ने प्रयास गर्नुपर्छ। आज ठूलो जोखिम लिने वा नयाँ काम सुरु गर्ने भन्दा पनि हैन, चलिरहेका कामलाई सम्हालेर अघि बढ्नु नै राम्रो हुन्छ। अल्छीपन त्यागेर आफ्नो जिम्मेवारी पूरा गर्ने प्रयास गर्नु पर्यो।
ल, अब कुम्भ राशि। कुम्भ राशिका लागि पेशागत यात्राको सम्भावना छ रे, जसबाट आर्थिक फाइदा पनि हुन सक्छ। संवाद तथा वाणी प्रभावशाली बन्ने भएकाले सम्बन्ध सुधार्न मद्दत पुग्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा न्यानोपन बढ्ने देखिन्छ। विद्यार्थीहरूले पनि राम्रो प्रगति गर्नेछन्, यो पनि राम्रो छ।
हो, कुम्भ राशिका लागि आज सप्तम भाव, त्यो भनेको साझेदारी, विवाह, व्यापारिक सम्झौता र दैनिक सम्पर्कको घर सक्रिय देखिन्छ, किनकि चन्द्रमा सिंह राशिमा छन्, जुन कुम्भबाट सातौं हो। यसले गर्दा सम्बन्धहरू, चाहे त्यो व्यक्तिगत होस् वा व्यावसायिक, आज महत्त्वपूर्ण हुन सक्छन्। प्रभावशाली वाणी र सञ्चार कौशलले बिग्रेका सम्बन्ध सुधार्न वा नयाँ सम्झौता गर्न मद्दत गर्न सक्छ। यात्रा र त्यसबाट लाभको सम्भावना पनि यही भावसँग जोडिएको छ।
वाणी प्रभावशाली हुने भनिएको छ। यसको मतलब आफ्नो कुरा राख्न आज एकदम राम्रो दिन हो।
हो, विशेष गरी सम्बन्ध सुधार गर्ने कुरामा वा व्यापारिक कुराकानीका लागि। आफ्नो विचार स्पष्ट र सकारात्मक रूपमा प्रस्तुत गर्दा त्यसको राम्रो प्रभाव पर्न सक्छ। तर सधैँझैँ अरूको कुरा सुन्नु पनि उत्तिकै महत्त्वपूर्ण छ है। साझेदारीमा पारदर्शिता र समझदारी कायम राख्न प्रयास गर्नुपर्छ।
र अन्त्यमा मीन राशि। मीन राशिका लागि आज नयाँ योजना, लगानी वा व्यवसाय सुरु गर्न अनुकूल दिन रहेको स्रोतले बताउँछ। स्वास्थ्य, प्राविधिक वा सेवा क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि विशेष सफलता मिल्ने सम्भावना छ। पारिवारिक तथा प्रेम जीवनमा पनि सन्तुलन र खुसी कायम रहने देखिन्छ।
मीन राशिका लागि आज छैटौं भाव, त्यो भनेको शत्रु, रोग, प्रतिस्पर्धा र दैनिक सेवा कामकाजको घरमा चन्द्रमा छन् सिंह राशिमा। सामान्यतया छैटौं भावलाई अलि चुनौतीपूर्ण मानिन्छ, तर यहाँ चन्द्रमाको स्थितिले प्रतिस्पर्धामा विजय, स्वास्थ्य समस्यामा सुधार र कार्यक्षेत्रमा विशेष गरी सेवामूलक काममा सफलतालाई संकेत गरिरहेको देखिन्छ। त्यसैले नयाँ सुरुवात वा लगानीका लागि पनि अनुकूलता देखिएको हुन सक्छ।
स्वास्थ्य, प्राविधिक, सेवा क्षेत्रमा विशेष सफलता भनिएको छ। यसको कुनै खास ज्योतिषीय कारण छ कि?
छैटौं भावले दैनिक कामकाज, त्यो रुटिन काम अनि सेवा प्रदान गर्ने पेसाहरूलाई जनाउँछ। सिंह राशिमा चन्द्रमा हुँदा यहाँ ऊर्जा र आत्मविश्वास थपिन्छ, जसले गर्दा यी क्षेत्रमा रहेकाहरूले आफ्नो काममा दक्षता देखाउन र प्रशंसा पाउन सक्छन्। प्रतिस्पर्धामा पनि अगाडि बढ्न बल मिल्छ अनि पारिवारिक सन्तुलनले यसमा थप सहयोग पुर्याउँछ।
ल, हामीले merojyotish.com को स्रोतको आधारमा मेषदेखि मीनसम्मका सबै राशिका लागि बीएससी 2082 कार्तिक 28 शुक्रबारको सम्भावित दिनचर्या र त्यसका पछाडिका केही ज्योतिषीय संकेतहरूबारे विस्तृत कुराकानी गर्यौं। मोटामोटी हेर्दाखेरि मेष, मिथुन, सिंह, तुला, वृश्चिक, कुम्भ र मीन राशिका लागि दिन बढी सकारात्मक देखियो, होइन त?
हो, जबकि वृष, कन्या, धनु र मकर राशिका लागि चाहिँ केही सावधानी अपनाउनु पर्ने सुझाव स्रोतले दिएको छ। तर फेरि पनि म जोड दिन चाहन्छु, यो केवल चन्द्रमाको दैनिक गोचरमा आधारित एउटा सामान्य मार्गदर्शन मात्र हो। हरेक व्यक्तिको आफ्नै जन्मकुण्डली हुन्छ, ग्रहहरूको स्थिति फरक हुन्छ, चलिरहेको दशा फरक हुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा उसको आफ्नो कर्म र प्रयास। यिनै कुराले नै जीवनको दिशा र परिणाम निर्धारण गर्छ।
एकदम सही भन्नुभयो। ज्योतिषलाई एउटा सम्भावना देखाउने ऐना जस्तो वा बाटो देखाउने संकेत जस्तो रूपमा लिन सकिन्छ, तर हिँड्ने र गन्तव्यमा पुग्ने काम त व्यक्ति आफैले गर्नुपर्छ। यसलाई अन्तिम सत्य मानेर निष्क्रिय बस्नुभन्दा हैन, यसबाट सचेत भएर आफ्नो प्रयासलाई सही दिशा दिनु नै बुद्धिमानी हुन्छ।
निश्चय पनि यो जानकारीले सबैको दिनलाई अझ सचेत र योजनाबद्ध बनाउन केही न केही मद्दत पुग्यो होला भन्ने आशा राखेको छु।
आजको यो विश्लेषण पक्कै पनि सबैका लागि उपयोगी रह्यो होला भन्ने विश्वास छ।
अब जाँदा जाँदै एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ न त। ज्योतिषले देखाएका सम्भावना वा चुनौतीहरू, चाहे ती सकारात्मक हुन् वा नकारात्मक, लाई हाम्रो इच्छा शक्ति, हाम्रो सकारात्मक सोच अनि कर्मले कतिसम्म बदल्न वा प्रभाव पार्न सक्छ जस्तो लाग्छ? के हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ होला, ज्योतिषीय संकेतहरूको बावजुद पनि? यो विषयमा सोच्दै गर्नुहोला।
निकै गहिरो र मननयोग्य प्रश्न, यसमा विचार गर्दै गरौँला। आजको लागि हामी यही बिदा माग्छौँ। फेरि अर्को जानकारीमूलक कुराकानीका साथ भेट हुने नै छ। शुभ दिन।